Welcome to Bull House Investment everyone. र आज हामीले मार्केट हेर्छौँ भने 2424.32 को लेभलमा गएर मार्केटले क्लोजिङ दिएको छ। आज पनि एकदमै इम्प्रेसिभ राइज छ। राउन्ड अफ हेर्नुहुन्छ भने 60 पोइन्ट्सको गेन देखिन्छ। एक्ज्याक्टली 59.68 पोइन्ट्सले चाहिँ मार्केट बढेर गएको छ। 2.5% जस्तो चाहिँ क्लोजिङ दिएको छ मार्केटले, होइन। डे टाइमको पिक हेर्छौँ भने हामीले आज लगभग लगभग 2460 आसपास पुगेको मार्केट थियो, होइन। झन्डै झन्डै 4% को मार्केट हल्ट नै भएको थियो, त्यस्तो सिनारियो चाहिँ देखिएन। तर आज ओभरअलमा हेर्नुहुन्छ भने ब्याङ्किङ सेक्टर नै 6.28 पर्सेन्टेजले बढेको छ भने केबिएल, एनआइएमबी जस्ता ब्याङ्कहरूले त क्लिन 10 पर्सेन्टेजको सर्किट पनि लगाएका छन् है त। ओभरअलमा आज ब्याङ्क र हाम्रो माइक्रो फाइनेन्सका सेक्टरहरूमा अलिकति वृद्धि देखियो भने फाइनेन्स सेक्टरमा 1.2 पर्सेन्टेजको गिरावट थियो र हाइड्रो पावर सेक्टरमा पनि 0.22 पर्सेन्टेजको गिरावट थियो है त। सो योबाट हजुरहरूले बुझ्नु पर्यो कि आफूसँग भएका सेक्टरहरूमा होइन होल्ड गर्न सकिएन, अलिकति आफ्नो इमोसन कन्ट्रोल गेम एकदमै विक भयो भने चाहिँ तपाईँहरूलाई बुल आओस् या बियर आओस् कुनै पनि बेला कमाउन चाहिँ दिँदैन मार्केटले भनेर आफ्नो एउटा फिक्स स्ट्राटेजी बनाएर चाहिँ बस्नुपर्छ भन्ने कुराहरू चाहिँ हजुरहरूलाई यो मार्केटको मोमेन्टमहरूले पनि सिकायो होला है त। र ओभरअलमा अब बुल जाँदै गर्दाखेरि के कस्तो मोमेन्टमहरूलाई हेरेर हामीले ट्र्याक गर्ने, के कस्तो स्ट्राटेजीहरू अपनाउने भन्ने कुराहरू पनि हामी सुरुमा नेप्सेको एनालाइसिस सकौँ, त्यसपछि हामी त्यो कुराहरू पनि आजको भिडियोमा डिस्कस गर्नेछौँ है त। र नेप्से बाहिरको कुराहरू गर्नुहुन्छ भने अब भोलि मोनिटरी पोलिसी आउने भन्ने कुराहरू आइराखेको छ होइन। अब ओभरअलमा गभर्नर र अर्थमन्त्रीको कुरा भइसकेर एउटा ग्रिन सिग्नल्सहरू पास भइसकेपछि मोनिटरी पोलिसी आउने भन्ने कुराहरू भइराखेको छ र धेरैजनाको एक्सपेक्टेसन्स बेटर नै आउँछ भन्ने छ यो पालिको मोनिटरी पोलिसी पनि। सो ओभरअलमा के कस्तो आउँछ त्यो कुराहरू पनि हामी डिस्कस गर्नेछौँ है त। सो अब भिडियो स्टार्ट गर्नुभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ सबैजनाले, र सबैजनाले हाम्रो च्यानललाई और भिडियोलाई लाइक पनि गर्नुहोला, सो that मास अडियन्ससम्म पुग्छ, हजुरहरूको थट्सहरू यहाँ दिएका स्टकहरू सबैजनासँग पुग्छ है त। र हजुरहरू हाम्रो फ्री टेलिग्राम ग्रुप रहेको छ यहाँनिर, हजुरहरूले अहिलेसम्म जोइन गर्नुभएको छैन भने चाहिँ हजुरहरूले हाम्रो फ्री टेलिग्राम ग्रुपलाई पनि जोइन गर्न सक्नुहुन्छ। र यो हाम्रो इन्स्टाग्रामको लिङ्क रहेको छ, हजुरहरूले हामीलाई इन्स्टामा पनि फलो गर्न सक्नुहुन्छ, बुल हाउस 55 भनेर छ। यहाँ रेगुलरली हामीले ओभरअलमा टिप्सहरू दिइराखेको हुन्छ, मार्केट सेन्टिमेन्ट्सहरू के छ भनेर त्यस्तो कुराहरू सबै दिइराखेको हुन्छ है त। सो यदि हजुरहरूले फलो गर्नुभएको छैन भने यहाँ पनि फलो गर्न चाहिँ सक्नुहुन्छ है त। ल अब ओभरअल मार्केटको सेन्टिमेन्टहरू के छ हेरौँ। र भोलि फ्राइडे रहेको छ, हजुरहरूको स्टक क्वेरिजहरू हामी सबै नै हेर्ने गर्छौँ होइन। यदि तपाईँहरूको केही पनि अरू स्टक क्वेरिजहरू छ भने यहाँनिर मजाले कमेन्ट गर्न सक्नुहुन्छ, भोलिको भिडियोमा हामी सबै कभर गर्नेछौँ है त। हिजो मार्केटमा हामीले कुरा गरिराखेको थियौँ, यो भनेको अबको नेक्स्ट मेजर रेसिस्टेन्स छ, मार्केटले यो लेभलसम्म टच गर्छ भनेर, यो के कस्तो भएको छ भन्ने कुराहरू पनि अब हेरौँ है त। ल हिजो हामीले भनेको मार्केटको रेसिस्टेन्स हेर्नुहोस् है, ठ्याक्कै टप लेभलसम्म पुगेर आज ठ्याक्क आएको छ। रेसिस्टेन्स लेभलहरूमा एउटा सप्लाई जोनहरूमा मार्केटले रियाक्ट गरि नै राखेको छ अहिलेको लागि। अब यही जोनलाई हामीले एउटा होइन माथिल्लो रिजनको टार्गेट भनेर सेट गरिराखेको अवस्था हो। र अब यहाँ चाहिँ केले पनि प्ले गर्छ भने अब मौद्रिक नीतिको के कस्तो सेन्टिमेन्टहरू आउँछ, के कस्तो प्ले आउँछ त्यो कुराहरूले पनि होइन। यो पुरै र्याली नै न्युज एन्ड इभेन्टले क्यारी भइराखेको र्याली थियो होइन। अब यहाँ पनि फेरि न्युज एन्ड इभेन्टको प्ले एकदमै म्यासिभ हुन्छ, किनभने यत्रो ठुल्ठुलो भोल्युम आज रेकर्ड पनि बसेको छ नयाँ नेप्सेमा फर the first time 50,000 भन्दा माथि पर युनिट कारोबार हुने स्टकमा युएनएल फर्स्ट भएको छ भनौँ है त। एक हिसाबले हेर्नुहुन्छ भने आज ओभरअल झन्डै झन्डै 16 अरबकै भोल्युम आयो, 15 अरब प्लसको भोल्युम आएको छ आज र फर्स्ट रेसिस्टेन्सको लेभलमा चाहिँ मार्केट पुगिसकेको छ भनेर हजुरहरूले भन्न सक्नुहुन्छ है त। सो यस्तो बेलामा एकदमै आफ्नो क्यालकुलेटेड रिस्क लिन सक्नुपर्छ, एकदमै आत्तिएर होइन। हजुरहरूले एउटा कोट त सुन्नु नै भएको होला, सबैजना डराइराखेको बेला होइन आफू अलिकति फियरफुल हुनु पर्यो, सबैजना अलिकति डराइराखेको बेला आफू अलिकति ग्रिडी हुनु पर्यो र सबैजनाले एकदम ग्रिड गरिराखेको बेला अलिकति फियरफुल भएर अलिकति डराएर आफू चाहिँ सर्टेन लेभलमा पर्सेन्टेज प्रफिट बुकिङहरू पनि हेर्न चाहिँ सक्नुपर्छ है। सो ओभरअलमा प्रफिट बुकिङ सर्टेन लेभलमा आज हाम्रो पनि भएको छ यो रिजनमा है त। सो तपाईँहरूको पनि त्यसरी नै क्यास म्यानेज भइराखेको होला, एकदमै क्यालकुलेटेड रिस्क लिएर अगाडि बढ्नुहुन्छ भने राम्रै प्रफिटहरू जेनेरेट हुन्छन् है त। र तपाईँहरू पनि हाम्रै सजेसन्समा हामीसँगै रहेर ट्रेड गर्न चाहनुहुन्छ भने चाहिँ हामीलाई हजुरहरूले क्लोज ग्रुपको लागि सम्पर्क गर्न सक्नुहुन्छ। 9813970059 मा नम्बर रहेको छ यो, वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ। हाम्रो मेन फोकसहरू यहाँनिर लिस्ट गरेका छौँ, हामी पार्टिकुलर स्टक पिक गरेर ट्रेड गर्ने गर्छौँ। सो यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने हजुरहरूले हामीलाई For paid group or for close group भनेर 9813970059मा WhatsApp, Viber, Telegram सबै रहेको छ, हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है त। सो हजुरहरूले टेलिग्राम, वाट्सएप, भाइबर अर इन्स्टाग्राममा बुलास 55मा पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। ल, ओभरअलमा अब इन्डिकेटरहरूको इन्डिकेसन हेरौँ है त। अब आरएसआई हेर्नुहुन्छ भने एकैचोटि 86 को लेभलमा छ, एकदमै ओभरबोट जोनमा छ, एउटा सानो करेक्सन पेन्डिङ छ। इन्ट्राडे होस् या अलिकति एक दुई दिनको होस्, एउटा सानो करेक्सन पेन्डिङ देखाएको छ मार्केटले अहिले। अनब्यालेन्स भोल्युममा एग्रेसिभ भोल्युम छ, एकदमै एकुमुलेसन राम्रो देखिएको छ, सेक्टर वाइज रोटेसन राम्रो छ, अनब्यालेन्स भोल्युम भेरी गुड, एकदमै पर्फेक्ट देखाइराखेको छ अनब्यालेन्स भोल्युमले है। अर्को हामीले एमएसिडी ट्र्याक गर्छौँ भने एकदमै पोजिटिभ छ, पोजिटिभ साइडको हिस्टोग्रामहरू मजाले डेभलप भइराखेको छ, नो एनी ब्याड सेन्टिमेन्ट है त, कुनै पनि एङ्गलबाट ब्याड सेन्टिमेन्ट्सहरू देखेको छैन। अरू हेर्छौँ भने हामीले बलिङ्गर ब्यान्डलाई नै अब अप्पर ब्यान्डलाई छोड्दै नै मार्केटले होइन माथि पुस दिइराखेको छ। एकदमै ओभरअल इन्डिकेटरहरू हेर्ने हो भने एकदमै नै पोजिटिभ छ, आत्तिनु पर्ने कुराहरू केही पनि छैन। 10:3लाई नै ट्र्याक गर्ने हो भने पनि 20 to 63, 10:4, 10:5 जहाँ ट्र्याक गर्दा पनि वर्स्ट केस सिनारीमा पनि मार्केट अहिलेलाई 2200 भन्दा बिलो आउँदैन भनेर इन्डिकेटरहरूको इन्डिकेसन चाहिँ त्यस्तो छ है। अब एकदमै वर्स्ट नै आयो भने छुट्टै कुरा, नभए अहिलेलाई वर्स्ट केसमा पनि मार्केट 2200 बिलो चाहिँ अब पहिला 2200 माथि जान मानेको थिएन होइन। ल, एकदमै वर्स्ट केसमा पनि पहिला 2200 जान मानेको थिएन, एकदमै बेस्ट केसमा पनि। अब चाहिँ फेरि के देखाइराखेको छ मार्केटले, एकदमै वर्स्ट केसमा पनि यो लेभलभन्दा बिलो चाहिँ मार्केट आउँदैन है भन्ने कुराहरू चाहिँ देखाइराखेको छ अहिलेको ओभरअल मार्केट सेन्टिमेन्ट हजुरहरूले हेर्नुहुन्छ भने है त। अर्को विकली टाइम फ्रेममा हेरौँ, अब आज त क्लोजिङ दिएको छ मार्केटले है। विकली टाइम फ्रेममा हेर्नुहुन्छ भने आफ्नो रेसिस्टेन्स माइनर रेसिस्टेन्समा रियाक्ट गरेको छ। अब मेजर रेसिस्टेन्स कहाँ छ भन्नुहुन्छ भने फिबो अनुसार 2500 को रिजन छ र ओभरअल मार्केटको नै विकली टाइम फ्रेम हेर्ने हो भने चाहिँ 2680मा मेजर रेसिस्टेन्स छ। अब अहिलेको यो रेसिस्टेन्स पार गर्यो भने मार्केटले नयाँ रेसिस्टेन्स चाहिँ विकली टाइम फ्रेममा माइनर रेसिस्टेन्स 2500लाई, मेजर रेसिस्टेन्स 2680लाई बनाउने छ है त। सो ओभरअलमा हाम्रो प्रेडिक्सनहरू के कस्तो भइराखेको थियो होइन, ओभरअलमा हामीले सेट गरेको टार्गेट भन्दा पनि अझै लगभग 15-17 दिनै अगाडि मार्केटले मिट गराइदियो। So we are very happy र एकदमै फ्रुटफुल रिजल्टहरू देखाएको छ ओभरअल स्टकहरूले पनि है त। सो सबैजनाको राम्रै भइराखेको होला, होप हजुरहरूले राम्ररी क्यालकुलेटर रिस्क लिएर अगाडि बढ्नुहुन्छ होला है त। विकली टाइम फ्रेममा पनि मार्केट राम्रै देखिएको छ अहिलेको लागि। ओभरअल आजको बाइसेल हेरौँ ब्रोकरहरूको के छ भनेर है त। ल, 58 नम्बर ब्रोकरको आज सेलिङ साइड अलिकति धेरै देखिएको रहेछ। ओभरअलमा हामीले हेर्छौँ भने लगभग 10% जस्तो, 42को बाइङ साइड नै धेरै छ 10% जस्तो, 49को एभरेज सिमिलर छ, 34को पनि सिमिलरै छ, 57 पनि सिमिलरै देखियो, 38को पनि आज हामीले सिमिलरै देखिराखेका छौँ होइन। र 38 नम्बर ब्रोकर, सरी 17 नम्बर ब्रोकरको अलिकति सेलिङ साइड धेरै देखियो आज, 6 नम्बर ब्रोकरको बाइङ धेर छ, 35को पनि बाइङ नै धेर छ, 62को पनि बाइङ धेर छ है। 45 सधैँ नै आउने गर्थ्यो है, 45 नम्बर ब्रोकर आज टप 10 ब्रोकरको लिस्टमै परेको रहेनछ है त। सेकेन्ड पेजमा छ होला 45को, ओके सेकेन्ड पेजको पनि अलिकति तलै रहेछ आज। भनेपछि ओभरअलको आज बाइङ सेन्टिमेन्ट सेलिङ सेन्टिमेन्ट हेर्नुहुन्छ भने चाहिँ टप ब्रोकरहरूमध्ये 5वटा ब्रोकरको बाई छ भने 5वटा ब्रोकरको सर्टेन लेभलको सेलिङ देखिएको छ है त। ल, ओभरअल मार्केटको कुरा त हामीले डिस्कस गरिहाल्यौँ। अब आजको ओभरअल पर्फर्मेन्स के देखायो मार्केटले हेरौँ। र एनआइएमबीमा हेर्नुहुन्छ भने 10%को सर्किट छ। Nepal Finance with very high volume है, रिसेन्ट टाइमको सबैभन्दा हाई भोल्युम होला, 42 CR को भोल्युम आएको छ आज नेपाल फाइनेन्स लिमिटेडमा, एकदमै ठुलो भोल्युम आएको छ आज। एकेजेसिएल 10%, उपकार लघुवित्त 10% नै लगाएको छ, 3 स्टार, केबिएल, प्रभु होइन, रिभरफल, मेरो माइक्रो फाइनेन्स, पिसिबिएल जस्ता स्टकहरूमा पनि आज ओभरअलमा 8% भन्दा माथिको वृद्धि छ भने ओभरअलमा तिनवटा ब्याङ्कहरूले चाहिँ क्लिन 10% लगाएको छ भनेर हामीले भन्न सकिन्छ है त। एकदमै राम्रो देखिएको छ आजको ओभरअल सेन्टिमेन्टहरू स्टकहरूको। र टप 10 लुजर्सहरूमा के छ हेरौँ, सिन्धुमा गिरावट आएको छ 4.5%को, गुहेश्वरी मर्चेन्ट ब्याङ्किङमा आएको छ आज गिरावट होइन, जिएमएफआइएलमा सर्टेन लेभलमा 4%को, समृद्धि फाइनेन्स, बिएचएल, मान्डु, टिभिसिएल, समाज लोकवित्त जस्ता स्टकहरूमा आएको थियो गिरावट। र आज फाइनेन्स सेक्टर चाहिँ यत्रो मार्केट होइन, लगभग 60 अङ्कले मार्केट बढ्दा पनि ओभरअल हेर्नुहुन्छ भने 2.27%ले चाहिँ घटेको देखिएको छ है त। र ओभरअल आजको टर्नओभर हेरौँ हामीले, नेपाल फाइनेन्स लिमिटेड 42 CR को भोल्युम आएको छ, अप्पर तामाकोसीमा 38 करोडको भोल्युम देखिन्छ। एनजिपिएल आज 30 करोडको भोल्युम आएको छ, धेरै ठुल्ठुलो भोल्युम आएको छ है आज एनजिपिएलमा, अप्पर तामाकोसी, एनएफएस जस्ता स्टकहरूमा है। साइन हेर्नुहुन्छ भने 27 CR को भोल्युम छ, कुमारी ब्याङ्क 23 CR को भोल्युम छ, सिएसडिसी 21 करोडको भोल्युम छ, एचआरएलमा 20 करोड आएको छ, होइन। प्रभु ब्याङ्क हेर्नुहुन्छ भने 19 करोड, एमइएन हेर्नुहुन्छ भने 18 करोड, अपी हेर्नुहुन्छ भने 18 करोडकै झन्डै झन्डै है त। ओभरअलको आजको टर्नओभर एकदमै राम्रो थियो। भोल्युम ट्रेडेड हेर्नुहुन्छ भने अप्पर तामाकोसीमा 20 लाख कित्ता प्लसको ट्रेड छ, केबिएलमा 13 लाख प्लसको, एचडिएचपिसी, प्रभु जस्ता स्टकहरूमा चाहन्छन् 10 लाख, अपी, एनजिपिएल, Lakshmi Sunrise, Nepal Investment, Mega Bank, PCBL, ASPC जस्ता स्टकहरूमा पनि आज एकदमै राम्रो भोल्युम आएको छ, भेरी इम्प्रेसिभ भोल्युम है त। आजको ओभरअल सेन्टिमेन्ट्स पनि राम्रो बजारको र भोल्युम पनि एकदमै राम्रो आएको छ। अब मौद्रिक नीति आउने कुरा छ, मौद्रिक नीतिको के कस्तो प्ले हुन्छ त्यो पनि हामीले एकदमै जज गर्नुपर्छ। त्यही भएर 35-40% जस्तो ओभरअलमा क्यासमा बस्ने, एनी सिचुएसनलाई रेडी त हुनु पर्यो नि त एज अ ट्रेडर है। अब इन्भेस्टर हुनुहुन्छ भने त चुप्प लाग्ने, जहिले डबल हुन्छ त्यही दिन बेच्छु अनि त्यो हिसाबले हेर्छु भनेर चुप्प लगाएर बस्न पाइयो। अब ट्रेडर हुनुहुन्छ भने त एक्टिभली फलहरू पनि ट्र्याक गर्नु पर्यो, डे टु डे एक्टिभिटीहरू ट्र्याक गर्नु पर्यो होइन। इन्भेस्टर हुनुहुन्छ भने छोडिदिने, अब माथि जान्छ तल आयो भने बाइङ अपर्च्युनिटी मान्ने, चुप्प लाग्ने बस्ने। तर ट्रेडरले त इच एन्ड एभ्रिथिङ ट्र्याक गर्नु पर्यो है त। त्यही भएर मनिटरी पोलिसीदेखि लिएर इच एन्ड एभ्रिथिङ चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ ट्रेडरको लागि है। अहिलेको सिचुएसनमा इन्भेस्टरलाई पनि इम्पोर्टेन्ट हो, तर लङ टर्ममा त अलिक पोजिटिभ नै भइहाल्छ, सर्ट टर्ममा चाहिँ ट्रेडरलाई एकदमै इम्पोर्टेन्ट हुन्छ है। करिब 9 अङ्क बढेर प्रि ओपन सेसनमा स्टार्ट भएको थियो नेप्से है। अनि अर्को न्युज के छ भन्नुहुन्छ भने अर्थमन्त्री पौडेलले ग्रिन सिग्नल दिएपछि राष्ट्र ब्याङ्कले भोलि नै मौद्रिक नीति ल्याउने तयारी है त। ओभरअलमा अब सबै न्युजतिर यही स्प्रेड भइराखेको थियो, भोलि नै मौद्रिक नीति आउँछ भन्ने कुराहरू। ओके, अरू कुराहरू के छ हामीले हेरौँ। युनिलिभर अघि नै भनिहालेँ हजुरहरूलाई, 50,000 प्लसमा ट्रेड हुने फर्स्ट नेप्सेको कम्पनी बनेको छ, 52,000 समथिङमा ट्रेड भइराखेको छ है त। अर्को के छ, अर्थमन्त्री पौडेल भन्छन् उत्साही भएर जानुस् होइन। अब धेरै उत्साहित पनि हुँदैन, सर्टेन लेभलमा आफ्नो होइन ठाउँमा बसेर हजुरहरूले क्यालकुलेटेड रिस्क लिनु होला है, मेरो सजेसन त्यही छ। आज अब वाणिज्य ब्याङ्कहरूमा एकदमै क्लियर कट होइन सर्किट लगाएको छ कतिले त, ओभरअलमा 6% प्लसको ग्रोथ छ भनेपछि एकदमै राम्रो सेन्टिमेन्ट छ है। अब यो त पहिलाकै न्युज हो है, 10,000 मेगावाट विद्युत भारतलाई बिक्री गर्दैछन् भन्ने कुराहरू त। ओके, नयाँ हाम्रो ऊर्जा मन्त्री खड्का होइन, उहाँको नाम चाहिँ I don't know है, यस यो कुराहरू फेरि रिपिट गर्नुभएको रहेछ। ओभरअलमा यसले हाइड्रो पावरलाई पनि गुड सेन्टिमेन्ट नै दिने हो भनेर हामीले बुझ्न सकिन्छ है त। ल, ओभरअलमा हामीले अब न्युज पनि हेऱ्यौँ, मार्केटको सेन्टिमेन्ट पनि के छ भनेर ट्र्याक गऱ्यौँ। अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ त्यतातिर लागौँ है त। र तपाईँहरू हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ र केही पनि अरू क्वेरिजहरू छ भने मजाले कमेन्ट गर्न सक्नुहुन्छ है त। ल, अब कमेन्ट्सहरू के के छन् हेर्नतिर लागौँ। यदि हामीसँग प्राइभेट ग्रुप अर पेड ग्रुपमा बसेर ट्रेड गर्न इच्छुक हुनुहुन्छ भने चाहिँ 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, हजुरहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फर पेड ग्रुप लेखेर हजुरहरूले पठाउनु होला। ल, स्टक हेरौँ। एसएडिबिएल, पिआरओएफएल एन्ड सोनाको सेल टार्गेट भन्नुभएको छ। एसएडिबिएल हेरौँ है त। ल, साङ्ग्रिलाको तपाईँको फर्स्ट टार्गेट आज हिट गरेर आएको छ, 400को लेभल फर्स्ट टार्गेट हो। मिडियम टाइम फ्रेम होल्ड गर्ने हो भने 475को टार्गेट हुन्छ। पिआरओएफएल आज फाइनेन्समा सर्टेन लेभलको बुकिङ हो, यसको फर्स्ट टार्गेट भनेको यही नै हो 470। अब मिड टर्म टार्गेट भनेको 520को रिजन छ है त। अर्को सोना भन्नुभएको छ, सोनापुर मिनरल्स हेर्नुहुन्छ भने अब माइनर रेसिस्टेन्ट फेस गरेको छ 510को, यसको फर्स्ट टार्गेट भनेको हजुरले हिट गरेको हो स्टकले, सेकेन्ड टार्गेट 530को रिजन राख्न सक्नुहुन्छ। Thank you sir भन्नुभएको छ र welcome. जोशीको बाहिर सेल टार्गेट, ल जोशीमा के छ हेरौँ है त। ल, जोशीको लागि बाई हेर्दै हुनुहुन्छ भने 315 बिलोको रिजन एकुमुलेसनलाई हेर्न सक्नुहुन्छ। स्टप लस 280को बस्छ हजुरको, 375 टु 80को रिजनलाई टार्गेट मान्न सकिन्छ है त। नमस्कार सर भन्नुभएको छ, नमस्ते। जिएलएच, जिएचएल, युपिसिएलको टार्गेट भनिदिनु न सर, thank you sir भन्नुभएको छ, you're welcome. जिएलएच हेरौँ है त। सकेसम्म हजुरहरूले दुई दुईवटा स्टक कमेन्ट गर्नुभयो भने एकदमै सजिलो हुन्छ है, धेरैजनाको कमेन्ट्सहरू हुन्छ होइन। अब आज पनि कति सिमिलर खाले हामीले फिल्टर गर्दा पनि 100 कतिवटाबाट 66मा ड्रप भएको छ भनेपछि हजुरहरूले सकेसम्म दुईटा मात्रै गर्नुभयो भने चाहिँ सबैजनाको कभर हुन्छ है। ल, ओभरअलमा हेर्नुहुन्छ भने जिएचएलको सेन्टिमेन्ट ठिकै नै हो, त्यस्तो एग्रेसिभ बढ्न सकेन। ओभरअलमा लार्ज क्याप नै हो स्टक है, तर अहिले अलिकति लो क्याप, मिड क्याप कि त लार्ज क्याप हेर्नुहुन्छ भने चाहिँ प्ले भइराखेको, भोल्युम आइराखेको होइन, जस्तै अप्पर एनजिपिएल भयो होइन, अपी भयो, एएचपिसी भयो, लार्ज क्यापबाट है, यस्ता यस्ता स्टकहरूमा अलिकति भोल्युम आइराखेको छ, सेन्टिमेन्ट पनि आउँछ। जुन जुन तल भएका स्टकहरूमा भोल्युम आइराखेको हुँदैन, तपाईँहरूले अलिकति एकुमुलेसन छ भने हेर्ने, होइन भने चाहिँ सिफ्ट गर्न पनि सक्नुहुन्छ। 250को फर्स्ट टार्गेट छ है त्यसको। जिएचएलको पनि प्ले भइराखेको थियो, भोल्युमको प्लेहरू राम्रै हो होइन।
ओभरअलमा यसको फर्स्ट टार्गेट भनेको चाहिँ तपाईँको 200 को रिजन रहेको छ जिएचएलमा। युपिसिएलको टार्गेट हेरौँ। ल, युपिसिएलको पनि फर्स्ट टार्गेट भनेको आज मिट भएको छ 235 टु 40 को रिजन रहन्छ है। न्यादी हेरिदिनु सर भन्नुभएको छ, न्यादीमा के छ? ल, न्यादी हाइड्रो पावरको अहिलेको सेन्टिमेन्ट हेर्नुहुन्छ भने ब्रेकआउट छ, ब्रेकआउट पछिको टेस्ट छ होइन। अब स्टप लसको लागि यो रिजन यसरी डाउन ट्रेन्ड आउँदा यो पनि तोड्यो भने स्टप लस गर्छु, होइन भने फर्स्ट टार्गेट 400, सेकेन्ड टार्गेट 480 राखेर चल्छु भन्दाखेरि हुन्छ। क्यास छैन भने म्यानेज गर्न पनि सक्नुहुन्छ है त। प्रथम एन सरी के हो केसिएनपीले उहाँले सेलिब्रेसनको इमोजी सेन्ड गर्नुभएको रहेछ, thank you so much है। दाइ आइएचएल, एमएचसिएल, एमसिएचएल एन्ड इएनएलमा इन्ट्री कस्तो छ, टार्गेटसँग भनिदिनु है दाजु भन्नुभएको छ। आइएचएलमा हेरौँ है त। ल, आइएचएलमा अब इन्ट्री कि त वेट गर्नु, 520 को ब्रेकआउट भयो भने 600 को टार्गेटमा हिँड्न सक्नुहुन्छ है। अब तपाईँले सबै जस माथि माथि भएका सिमिलर खाले स्टकहरू हेर्नु भएको छ, यसमा पनि सेम केस रिपिट हुन्छ। अहिलेलाई जस टप ब्रेकआउट भयो भने मात्रै 600 को टार्गेट, नभए इन्ट्री वेट गर्नु होला। इएनएलको चाहिँ पर्फर्मेन्स ठिकै नै छ, फेरि लो क्याप स्टक हो, पर्फर्मेन्स एकदमै राम्रै देखाइराखेको छ स्टकले, ओभरअल टाइम फ्रेम राम्रै छ। अब यो स्टकमा तपाईँको स्टप लस 1240 को हुन्छ, टार्गेट हेर्नुहुन्छ भने 1470 को टार्गेट बस्छ है त। आनन्द श्रेष्ठजीले लभ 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 पठाउनु भएको छ, thank you so much. Sudhir Mandalji thank you so much है। सामना शर्माजीलाई पनि thank you so much है त। सर नमस्ते, धन्यवाद भन्नुभएको छ, you're welcome. NGPL आज पनि मैले एनआइसिएल भोलि पाउन सकिन्छ, 1 2 3 कति होला भन्नुभएको छ। एनआइसिएलको लागि टार्गेट 1 2 3 भन्नुभएको छ। एनआइसिएल अहिले त अब टार्गेट 1 यही हुन्थ्यो, ब्रेक गर्यो। टार्गेट 2 को लेभल भनेको यसको 980 टु 1000 को रिजन हुन्छ हजुरलाई, र टार्गेट 3 भनेको 1100 को रिजन हुन्छ एनआइसिएलमा है त। रेगुलर भ्युअर भन्नुभएको छ, thank you so much है त हजुरहरूलाई। Hello sir, SPDL target please भन्नुभएको छ। एसपिडिएल, ल एसपिडिएलको त हजुरको फर्स्ट टार्गेट भनेको 295 टु 300 सेट गर्नुहोस्, सेकेन्ड टार्गेट भनेको 360 देखि 70 को टार्गेट छ है त। नमस्कार सर, आरएसडिसीको एडीबाट हेरिदिनु न, 724 को बाई छ भन्नुभएको छ। आरएसडिसी यहीँनिर भोल्युम हेर्दै थाहा भइहाल्छ डिस्ट्रिब्युसन भएको छ कि छैन भन्ने कुराहरूको लागि है। र आरएसडिसी हेर्नुहुन्छ भने एकुमुलेसन ठिकै छ, आफ्नो सप्लाई जोन भत्काउँदैछ, एग्रेसिभ डिस्ट्रिब्युसन्सहरू भएको छैन। अहिले त तपाईँको फर्स्ट टार्गेट भनेको 810 टु 20 को रिजन देखिएको छ है त। LBBL and Sindhu selling target please, thank you so much sir भन्नुभएको छ, you're welcome. अब डेभलपमेन्ट ब्याङ्कहरू यदि मिड टर्म हो भने ठिकै छ, सर्ट टर्म हो भने हजुरको इनिसियल टार्गेट आज हिट भयो, सेकेन्ड टार्गेट 520 को रिजन छ। साइनमा त साइन नै भन्नुभएको छैन, ए सिन्धु, ल सिन्धुलाई हेर्नुहुन्छ भने आज 4% को ग्याप जुन थियो मजाले फिल गरिसकेको रहेछ स्टकले। टार्गेटको हिसाबले हेर्नुहुन्छ भने यसले टार्गेट हिट गरेको हो, नेक्स्ट टार्गेट भनेको 550 को रहेको छ सिन्धुमा। फन्डामेन्टल चाहिँ त्यस्तो गुड खाले स्टक चाहिँ होइन है यो चाहिँ। फेरि टिभिसिएल बेस फर्म गरेर माथि जान खोज्दैछ, अहिले बाई गर्दा कस्तो होला सर भन्नुभएको छ। टिभिसिएलमा आज 3.55% को गिरावट आएको छ, हजुरले 500 बिलो जान्छ भने एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ टिभिसिएलमा है त। ए ओके, अघि मैले यही कमेन्ट सम्झेर हजुरहरूलाई होइन बुल मार्केटको चाहिँ होइन सर्टेन लेभलमा के के गर्न सकिन्छ टिप्स दिनु न भन्ने कुराहरू आइराखेको थियो कमेन्ट्समा, मेसेजमा पनि धेरै आइराखेको थियो है। सो बुल मार्केटमा यदि तपाईँहरू नयाँ इन्भेस्टर नयाँ ट्रेडर हुनुहुन्छ भने मैले अघि पनि भनिहालेँ होइन, अस्ति हाइड्रो बढ्यो, यता तपाईँसँग ब्याङ्क थियो भने बेचेर हाल्नुभयो होला, अब हाइड्रो 2 दिन घटिराखेको छ, हिजो फाइनेन्स बढ्यो अर्को थियो भने बेचेर हाल्नुभयो होला होइन, त्यस्तो गर्नु भएन है। आफ्नो मेन फर्स्ट थिङ भनेको तपाईँले के गर्नु पर्यो, आफ्नो रिसर्च कन्डक्ट गर्नु पर्यो, आफैले सिक्नु पर्यो होइन, जे होस् एउटा मेन्टरसँग भए पनि या अर्को आफूले आफ्नो पर्सनल जस फाइनेन्सियल एडभाइजर छ भने उहाँसँग होइन सोधपुछ गरेर मात्रै गर्नु पर्यो एउटा। सेकेन्ड कुरा भनेको तपाईँले आफ्नो पोर्टफोलियोलाई अलिकति डाइभर्सिफाई गर्नु पर्यो है। र थर्ड कुरा भनेको तपाईँले के गर्न सक्नुहुन्छ भने आफ्नो क्लियर गोलहरू सेट गर्न सक्नुहुन्छ, जस्तै यो लेभलको टार्गेट यस्तो छ, यति आउँदा यति एकुमुलेट गर्छु, यति जाँदा यति बेच्छु भनेर आफ्नो एउटा क्लियर डिसिजन बनाउने आफ्नो रिसर्च गरेर है त। र आफ्नो जे होस् इन्भेस्टमेन्टहरूलाई एकदमै मजाले मोनिटर गर्नु पर्यो, रिपोर्ट्सहरू हेर्नु पर्यो होइन, फन्डामेन्टल के छ, इन्भेस्टमेन्ट हो भने त्यसलाई हेर्नु पर्यो, नभए टेक्निकल के छ त्यो कुराहरू हेर्नु पर्यो तपाईँले ट्रेडर हुनुहुन्छ भने है। र अलिकति मार्केटमा आफ्नो रिसर्च कन्डक्ट गरिसकेपछि भनेको अलिकति सोसियल मिडियाहरूमा क्यारी भइराखेको कुराहरू के छ हैन, आफ्नै रिसर्च गर्नुहोस्, त्यसको भ्यालिडिटी मिल्यो भने मात्रै त्यो सुनेको कुराहरूलाई हजुरहरूले हेर्नु है त। र अनि सर्टेन लेभलमा जस्तै अब फर इक्जाम्पल तपाईँसँग अस्ति हाइड्रोहरू थियो, बढ्दै बढेन, घट्न थाल्यो भनेर तपाईँले जस होइन बेचिदिनु भयो, फेरि बढ्यो, तपाईँले ब्याङ्क किन्नु भएको थियो, फेरि बेचेर त्यही दिन नै अब हाइड्रोहरू किन्न थाल्नु भएको थियो र त्यस्तो गाह्रो बनाइराखेको थियो भने अब कहिलेकाहीँ हुन्छ होइन, मिस्टेक्सहरूबाटै सिक्ने हो। एकदमै आफ्नो डिसिप्लिनमा बसेर र एकदमै कन्टिन्युसली लर्न गरेर हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ है त। सो स्टकको स्ट्राटेजी उठाउने भन्दा पनि ओभरअलमा मार्केटको यति स्ट्राटेजी चाहिँ हजुरहरूले फलो गरेर अगाडि बढ्नुभयो भने मलाई लाग्छ राम्रै गेन्सहरू चाहिँ पाउन सक्नुहुन्छ। अरू भनेको त आफ्नो इमोसन कन्ट्रोलको गेम, आफ्नो सेन्टिमेन्टल गेम, त्यो गेमहरू त छँदै नै छ है। आफ्नो इमोसन कन्ट्रोल गर्न नसकेर पनि धेरैजनाले चाहिँ राम्रो प्रफिटहरू नकमाएको पनि देखिएको छ है। नमस्ते सर, एचडिएचपिसी टार्गेट प्लिज भन्नुभएको छ। एचडिएचपिसीको फर्स्ट टार्गेट हजुरको मिट भइसकेको छ। अब सेकेन्ड टार्गेट भनेको 180, थर्ड टार्गेट 190 to 95 है। सर नमस्कार, BEDC and SGSC sell target भन्नुभएको रहेछ। बिइडिसीको टार्गेट हेरौँ। ल, बिइडिसीको लागि हजुरको इनिसियल टार्गेट हिट भयो, सेकेन्ड टार्गेट भनेको 520को रिजन रहेको छ। एसजिएससी श्वेत गङ्गामा के छ हेरौँ। ल, श्वेत गङ्गाले टार्गेट 1 पनि हिट गर्यो, टार्गेट 2 पनि हजुरको हिट गरेको छ। अब फेरि पनि राइजमा 400 तोड्न सकेन भने हजुरले सेलिङ अपर्च्युनिटी हेर्न सक्नुहुन्छ यो स्टकमा है। एमइएलले ब्रेकआउट दिएको जस्तो देखिन्छ, राम्रो एकुमुलेसन पछि अहिले किन्दा हुन्छ सर भन्नुभएको छ एमइएलले। ल, एमइएलले अब ब्रेकआउट चाहिँ होइन, ब्रेकआउट सस्टेन पनि हुनु पर्यो है, 260 अबभ सस्टेन होस् अनि लिँदाखेरि बेटर। भोल्युमको प्लेहरू चाहिँ राम्रै देखिएको छ, सो फल हुन्छ भने हजुरले हेर्न सक्नुभयो राम्ररी नै। सोना भन्नुभएको छ, सोनाको बारेमा कुरा गरिसक्यौँ हामी है। मौद्रिक नीतिले नराम्रो डिसिजन गर्यो भने सब होल्ड कि सेल भन्नुभएको छ। सधैँ नै क्यालकुलेटेड रिस्क लिएर चल्नु भन्छु म, हामी पनि त्यही हिसाबले चलेका छौँ। सर्टेन लेभलमा प्रफिटहरू बुक गरिएको छ आज होइन। अब एनी डिसिजन, हामी एनी वे आउँछ मार्केटको, एनी डिसिजन आउँछ मौद्रिक नीतिमा, त्यसको लागि प्रिपेयर्ड भएर बस्ने पाराले चाहिँ जस क्यालकुलेटेड रिस्क लिएर चल्दा राम्रो, सर्टेन लेभलमा राम्रो प्रफिट भएको छ भने हजुरहरूले बुकिङ पनि हेर्न सक्नुहुन्छ है। सानीमा एमबिएलको टार्गेट प्लिज भन्नुभएको छ। ल, सानिमा ब्याङ्कको सर्ट टर्म टार्गेट हो भने हजुरहरूको लगभग 315 to 20 को रिजन रहनेछ। अब लङ टर्म हो भने त 400 सम्म राख्न सक्नुहुन्छ हजुरले यो स्टकलाई पनि। फन्डामेन्टल राम्रो नै छ यो स्टक होइन, डिभिडेन्डहरू राम्रो पे गरिराखेको हुन्छ। माछापुच्छ्रे ब्याङ्कको पनि टार्गेट 2 पनि हिट भयो। अब टार्गेट 3 भनेको 250 को रिजन, टार्गेट 4 भनेको 300 को रिजन रहन्छ है। र सिजिएचको सेल टार्गेट भनिदिनु न भन्नुभएको छ। सिजिएच चन्द्रागिरी हिल्स, चन्द्रागिरी हिल्सको फर्स्ट सेलिङ टार्गेट भनेको यही हो, 1020 देखि 1030 नै हो, त्यही रिजन टच गरेर आएको छ। सेकेन्ड टार्गेट 1200 को हुन्छ, अलिकति मिडियम टाइम फ्रेमको है। एमकेजेसीको लक इन खुल्दैछ, 37 लाख किता मात्र हुन्छ खुलेपछि पनि 560 को बाई छ, सेल गर्दा हुन्छ कि होल्ड गर्ने, टार्गेट प्लिज भन्नुभएको छ। एमकेजेसी, ल एमकेजेसीमा हेर्नुहुन्छ भने ओभरअलमा ठिकै नै छ होइन, सेयरको पर्फर्मेन्स नराम्रो चाहिँ छैन। ओभरअल यत्रो राइज दिइसकेपछि अहिले यत्रो फ्लक्चुएसन्सहरूमा पनि राइज हुन सकेन। राम्रो प्रफिट छ भने त अब होइन, लक इन खोलेपछि सर्टेन लेभलमा लोकलहरूको पनि सेलिङहरू आउँछ, मेजर प्रमोटरहरूले पनि नदिए पनि, र त्यति बेला अलिकति बरु फल आउँछ भने योभन्दा तल हजुरले बाइङ अपर्च्युनिटी हेर्दा राम्रो है त। फन्डामेन्टल पनि राम्रो छ है हजुरले हेर्नुहुन्छ भने मालिगाउँ खोला जलविद्युत कम्पनी। सर एमकेएचसी भन्नुभएको रहेछ, एमकेएचसीको हेरौँ है त। ल एमकेएचसी हेर्नुहुन्छ भने क्लियरली ब्रेकआउट दिएको छ माया खोलाले, राम्रो देखिएको छ। फर्स्ट टार्गेट हजुरको 400 को रिजन रहन्छ। फल आउँछ भने हजुरहरूले बाइङ अपर्च्युनिटी हेर्न सक्नुहुन्छ। 350 to 55 को रेन्ज आयो भने राम्रो बाइङ अपर्च्युनिटी हुन्छ। स्लो एकुमुलेसन हेर्दाखेरि बेटर है। 375मा भनेपछि आज टपमा उठाउनु भएछ, यस ब्रेकआउट छ, अब पर्चेस सस्टेनै भयो भने ठिक छ, भएन भने चाहिँ 350 बिलो हजुरको एकुमुलेसन जोन हुन्छ है त। हेलो ब्रो, नेप्सेको चार्ट 2021 भन्दा अगाडि प्रिभियस बुलको किन देखाउँदैन भन्नुभएको छ। देखाउँछ हजुरले, अब कुन टाइम फ्रेममा हेर्नु भइरहेको छ होइन। ल यसरी हेर्नुभयो भने यहाँनिर यी मजाले देखाइराखेको हुन्छ, यहाँनिर लगइन गरेर हेर्नु होला हजुरले, मजाले देखाउँछ। अरू तपाईँले यस्तो भएको नि हुनसक्छ, यहाँसम्म हेरेपछि यसरी त्यो चार्ट फर्म भएको थियो भने अब यसरी सार्नु भयो होला, त्यस्तो अवस्थामा नदेखाएको नि हुनसक्छ। यसलाई यसरी ड्र्याग गरेर तल गरेर हेर्नु न है।
सर, सब स्क्रिप्टहरू बढेर धेरै माथि गइसके, अब नबढेको र पोटेन्सियल अहिलेलाई सेक्टर त्यस्तो कुनै पनि छैन। ब्याङ्किङ सेक्टरले शुद्ध 6 पर्सेन्टेजको राइज दिइसकेको छ भनेपछि लोवर बेस रिजनमा कुनै पनि छैन, हेरेर क्यालकुलेटेड रिस्क लिने हो है। MHCL target and stop loss point कति हुन्छ सर भन्नुभएको छ एमएचसिएलको। ल, एमएचसिएलको लागि हजुरले इनिसियल फर्स्ट टार्गेट राख्नुहुन्छ भने 460को राख्नु, सेकेन्ड टार्गेट भनेको 550देखि 60कै रहनेछ। स्टप लसको लागि हेर्दै हुनुहुन्छ भने हजुरले 385 below stop loss set गर्न सक्नुहुन्छ है। HRL, CIT, CBBL for long term कस्तो होला भन्नुभएको छ। लङ टर्मको लागि राम्रो छ, हजुरहरूले राख्न सक्नुहुन्छ, फन्डामेन्टल स्ट्रङ स्टकहरू हो। इन्टु 3x capital गेनै नभए पनि हजुरलाई बोनस डिभिडेन्टहरूले कभर गरेर हुन सक्ने पोसिबल चान्सेसहरू देखिन्छ बुलको पिकमा है। पिएमएचपिएल कस्तो छ सर बाईको लागि, बाई पोइन्ट सर भन्नुभएको छ। पिएमएचपिएल एकदमै गुड देखिएको छ भोल्युम रिसेन्ट टाइममा। पञ्चकन्या हजुरहरूले हेर्नुहुन्छ भने कन्टिन्युस 3 दिनको एकदमै राम्रो गेन छ। अब यो रिजन माथि नै सस्टेन हुन्छ भने तपाईँले 340को टार्गेट राखेर लिनुहोस्, भएन भने वेट गर्न सक्नुहुन्छ पिएमएचपिएलमा है त। भिआरयुसिएलको कुरा भइहाल्यो। एसटिएलआइसीको टार्गेट भन्नुभएको छ। एसटिएलआइसीको हजुरको फर्स्ट टार्गेट भनेको 480को रिजन छ, सेकेन्ड टार्गेट 520 है। युएसएलबीको एनालाइसिस गरिदिनु न सर भन्नुभएको छ। युएसएलबी, ल युएसएलबीमा हेर्नुहुन्छ भने अब 1780को रिजनमा छ, केही पनि मोमेन्टमहरू छैन, प्यासिभली बसेको छ स्टक होइन। फर्स्ट टार्गेट 2000को हुन्छ, हजुरको स्टप लस भनेको 1650 मुनिको देखिएको छ यो स्टकमा है। दाइ, माइक्रोमा यत्रो राइज आउँदा नि जिएलबिएसएल, अब यो अगाडि नै बढिसकेको थियो होइन, त्यही भएर चाहिँ त्यस्तो पनि भएको छ। ल, गुराँसमा हेर्नुहुन्छ भने सेम छ, भर्खर हामीले योभन्दा अगाडि हेऱ्यौँ नि, युएसएलबी सिमिलर देखिएको छ, अगाडि नै मोमेन्टम आएको हो, स्टप लस पनि हिट गरेको छैन, 2000को फर्स्ट टार्गेट छ यसमा पनि। गुड आफ्टरनुन सर भन्नुभएको छ। Good afternoon. Correction next week आउँछ होला भन्नुभएको छ, एक्सपेक्टेड छ सानोतिनो करेक्सन है। दाइ, एचडिएलले हिस्ट्री रिपिट गर्ला त बाइङ अपर्च्युनिटीहरू दाइ भन्नुभएको छ। अझै गुड पोटेन्सियल भएको स्टकहरू पनि छन्, तर इन्भेस्टमेन्ट लङ टर्मको लागि ठिकै छ। एलबिबिएल भन्नुभएको छ, यसको बारेमा कुरा भइहाल्यो। सर, सोना भन्नुभएको छ, यसको बारेमा पनि हामीले कुरा गरिहाल्यौँ है। सर, म इन्ट्राडे ट्रेडर होइन, आफ्नो पोर्टफोलियोमा नभएको सेयर सेम डे किनेर यो मिल्दैन है, नेप्सेमा मिल्दैन। आफ्नै पोर्टफोलियोमा भएको चाहिँ हजुरले फर इक्जाम्पल तपाईँसँग गुराँस लघुवित्त थियो, गुराँस लघुवित्त 1780तिर आयो अनि तपाईँले किन्नुभयो, तपाईँको डिमान्डमै छ, अब माथि जाँदाखेरि 1880मा बेच्नुभयो भने आफ्नो त्यो सेम क्यापिटलले गर्न सकियो, होइन भने चाहिँ मिल्दैन है त। सर नमस्ते, मैले एनआइसिएल 880देखि किन्ने सोच बनाएको छु भन्नुभएको छ एनआइसिएलमा। ल, एनआइसिएल अलिकति माथि गएको छ, तपाईँले 880 बिलो आउँछ अर जस 900 जोन बिलो आउँछ भने स्लो एकोमुलेसन्सको लागि हेर्न सक्नुहुन्छ है। सेम कमेन्ट चाहिँ अघिको। सानिमाको बारेमा कुरा भइहाल्यो अघि नै। नोबेल ब्याङ्क हेरिदिनु पर्यो सर भन्नुभएको छ। नोबेल ब्याङ्कमा के छ? ल, नोबेल ब्याङ्कमा हेर्नुहुन्छ भने एउटा ग्यापहरू जुन थियो मजाले फिल गरेको छ। यसको टार्गेट भनेको 590देखि 600को थियो, त्यो मिट भएको छ। सेकेन्ड टार्गेट 640को छ है त। सर, मसँग एचएलआईको 1950 किता छ, लङ टर्मबाट होल्डिङमा छु, यसलाई अब बेचेर अर्कै सेक्टर सिफ्ट गर्दा बेटर होला कि? अब लङ टर्म राख्नु भएको हो भने ठिक छ, एचएलआई पनि नराम्रो छैन, अलिकति लार्ज क्याप भएर मोमेन्टम एग्रेसिभ नआएको हो होइन। जे होस्, ओभरअलमा यसरी हेर्छौँ भने एउटा राम्ररी यहाँनिर एउटा डिसेन्डिङ ट्रायङ्गल प्याटर्नलाई ब्रेकआउट दिएको छ। जस तपाईँको मिडियम टाइम फ्रेमको टार्गेटहरू राम्रो छ, लङ टाइम फ्रेमको राम्रो छ। फर्स्ट टार्गेट चाहिँ 435को छ, सेकेन्ड टार्गेट 480, थर्ड टार्गेट 550को देखिएको छ है। एएचएलले न्यू हाई बनाउन लागेको हो र सर भन्नुभएको छ। एएचएल नयाँ हाईमै छ, यो कन्सट्यान्टली माथि नै छ, यो नयाँ हाईमै छ है अहिलेको लागि। सो नेक्स्ट टार्गेट 600को रिजन बस्छ एएचएलमा है। र आजको क्लोजिङ बेस हेरेर सिटी के गर्नु दाइ, 840 क्रस हुँदैन कि क्या हो भन्नुभएको छ। अब हजुरहरूलाई मैले दिएको फर्स्ट टार्गेट मिट भइसकेको छ, 840को रिजनलाई हजुरहरूको टार्गेट भनेर मैले ठ्याक्क दिएको थिएँ, त्यही रिजन मजाले गयो आएको छ। अब फेरि पनि टेस्ट गर्न आउँछ 760 टु 70 र राम्रो बाउन्सहरू देखिन्छ भने हजुरले लिन सक्नुहुन्छ। र फर्स्ट टार्गेट 840 हुन्छ, सेकेन्ड टार्गेट 900को रिजन हुन्छ है त। सर सोना भन्नुभएको छ, सोनाको बारेमा भयो, एसएपिडिबिएलको बारेमा भयो, एमपिएफएलको टार्गेट हेरौँ है त। ल अब ल एमपिएफएलको लागि आफ्नो अल टाइम हाईमा छ है स्टक। अहिलेको अवस्था हामीले हेर्छौँ भने एकदमै माथिल्लो रिजनमा गएको छ स्टक, ओभरअलको राइजहरू राम्रै दिएको हो, 600कै रिजन हुन्छ यसको टार्गेट है। नमस्कार सर, एएसपिसी एन्ड रिधि टार्गेट कति होला भन्नुभएको छ। ल एएसपिसीको फर्स्ट इनिसियल टार्गेट मिट भइसकेको छ, हेर्नुहुन्छ भने तपाईँहरूले 208 टु 10को रिजन।
रिद्धि हाइड्रो पावरमा के छ? फर्स्ट टार्गेट हजुरको लागि 230 टु 40को रिजन छ, 225सम्म आज पुगेको रहेछ स्टकले है। तर अप्परको टार्गेट भन्नुभएको छ, अप्पर तामाकोसी आज हेर्नुहुन्छ भने अब यसको इनिसियल टार्गेट रिजन भनेको 170 थियो, सेकेन्ड टार्गेट भनेको ठ्याक्क 200को रिजन हो, थर्ड टार्गेट भनेको 225को रिजन हो है त। अब बिग बुलको लागि होल्ड गर्न कुन कुन स्टक किन्दा ठिक हुन्छ होला, 5 वटा स्टक भनिदिनु न भन्नुभएको छ। अब तपाईँले एकदमै लङ टर्म राख्ने हो भने ब्याङ्किङ सेक्टर राख्दा हुन्छ, त्यसपछि त्यसलाई नै लोनमा अरू केही गरेर इन्ट्रेस्ट तिर्न सक्नुहुन्छ भने चाहिँ हजुरले त्योबाट आएको क्यासले ट्रेड गर्दाखेरि बेटर होइन। सानीमा एडिबिएल भयो, माइक्रो फाइनेन्सहरू अहिले अलिकति माथि छ होइन, लाइफ इन्सुरेन्सहरू ट्र्याक गर्नु होला, नन लाइफहरू ट्र्याक गर्नु होला, त्यस्ता स्टकहरू किन्नु होला है। अहिले एक्ज्याक्टली अब स्टकहरू चाहिँ त्यो भन्दाखेरि होइन आफ्नो स्टकहरू प्रमोट भन्ने कुराहरू आइराखेको हुन्छ, त्यही भएर हामी यहाँ स्टकहरू भन्ने कुरै गरिराखेका हुँदैनौँ है नर्मल्ली। युएचडब्लुएको सेलिङ टार्गेट बताइदिनु न भन्नुभएको छ। ल यसको फर्स्ट सेलिङ टार्गेट हजुरको यही रिजन थियो 520को रिजन, त्यसलाई ब्रेक गरेको छ, 560देखि 70 नेक्स्ट टार्गेट देखिएको छ है। एसएलबिएसएलको भन्नुभएको छ, यसको बारेमा कुरा भयो। एचडिएचपिसी पनि भन्नुभएको छ, यसको बारेमा कुरा भइहाल्यो होइन। स्क्रिप्टको एकोमोडेसन डिस्ट्रिब्युसन हिजोसम्म फ्रीमा हेर्न मिल्छ चुकुलमा पेड, नेप्से अल्फामा हेर्नु फ्रीमा मिल्छ होला नेप्से अल्फामा पनि है। युएमएचएल जोशी दुइटै कुरा भइहाल्यो। एनटिसी लार्ज क्याप भएर फ्लक्चुएसन नआएको हो र ब्रदर भन्नुभएको त अब यसमा डिभिडेन्डको बेला फ्लक्चुएसन्सहरू आउँछ, जस लङ टर्मको लागि डिभिडेन्ड खाने मान्छेहरूको लागि चाहिँ बेटर स्टक हो ट्रेडरको लागि भन्दा है। एनबिएल बुलमा कहाँसम्म पुग्छ होला भन्नुभएको छ। एनबिएल नेपाल ब्याङ्क लिमिटेडलाई हजुरले हेर्नुहुन्छ भने बल्ल आफ्नो बुक भ्यालुको लेभलमा आएको रहेछ stock. First target 300, second target 380, third target 470देखि 500को राख्न सक्नुहुन्छ है। एएचएलको बारेमा हामीले कुरा गरिहाल्यौँ होइन। हेलो सर, एसडब्लुबिबिएल टार्गेट भन्नुभएको छ। एसडब्लुबिबिएल, एसडब्लुबिबिएलको हजुरले इनिसियल टार्गेट हेर्नुहुन्छ भने मिट भयो, सेकेन्ड टार्गेट भनेको 1100को रिजन देखिएको छ अहिलेको लागि है। सर मैले त आज 60% जति सल्टाइदिएँ आज प्रफिटमा भन्नुभएको छ, भेरी गुड है त। सर जिसिआइएल, पिपिएल र एसएडिबिएल होइन, पिपिसिएल भन्नुभएको रहेछ। जिसिआइएलको हेरिदिउँ है त। ल 1.8 पर्सेन्टेजको गिरावट छ, फर्स्ट टार्गेट हिट गर्यो, सेकेन्ड टार्गेट 570को रहेको छ। पिपिसिएलमा के छ? पिपिसिएलको फर्स्ट टार्गेट मिट भइसकेको छ, सेकेन्ड टार्गेट 320को रिजन देखिएको छ अहिलेको लागि है त। सिटी सेल अर बोनस आएपछि सेल, ए सिआइटी भन्नुभएको। सिआइटी अब बोनस त बुक क्लोज त भइसकेको होला नि हजुरलाई, अहिले बेच्दा पनि तपाईँले बोनस चाहिँ पाउनुहुन्छ है। एमकेएचएल कुरा भइहाल्यो, एमसिएचएलको पनि कुरा भयो, एसएसएचएल हेरिदिनु न दाइ 220 पुग्ला भन्नुभएको छ। Shivashree hydro power first target 200 हो, सेकेन्ड टार्गेट 220, थर्ड टार्गेट 260को रिजन देखिएको छ अहिलेको लागि है त। एनटिसी भन्नुभएको छ 40% क्यास आएपछि मात्रै हो, यसमा मेजरली डिभिडेन्ड होल्डर नै हुन्छ, त्यही भएर एनटिसी लङ टर्म र सर्ट टर्म, यो लङ टर्म हो सर्ट टर्म होइन। फोर पेड ग्रुप कसरी जोइन हुने, thank you भन्नुभएको छ। पेड ग्रुपमा जोइन हुनको लागि हजुरले यो नम्बरमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, 9813970059 हो। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ है त। यसमा ओभरअल टार्गेट 2700 हो है भन्नुभएको छ। अब 2700, 3000, 3200, 3400, 4000 त्यसरी त बढ्दै नै जान्छ त्यो त। अहिलेको लागि चाहिँ अब हामीले सर्ट टर्म ट्रेडर भइसकेपछि आफ्नो टार्गेटहरू सेट गर्दै जानुपर्छ है त। ल उहाँको एन्सर अघि नै भइहाल्यो। ल ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरूले कमेन्ट गर्नु होला, भोलिको भिडियोमा हामी सबै नै कभर गर्नेछौँ। र यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई हजुरहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ र सबैजनाले भिडियोलाई लाइक पनि गर्नु होला है। र यो हाम्रो फ्री टेलिग्राम ग्रुप छ, यहाँ क्लिक गरेर हजुरहरूले जोइन गर्न सक्नुहुन्छ हाम्रो फ्री टेलिग्राम ग्रुपलाई। र यदि हाम्रो पेड ग्रुपमा जोइन हुन चाहनुहुन्छ भने यो नम्बरमा हजुरहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। Happy trading.